क्रस खुकुरी चारवटा देखाउँ तपाईहरुलाई। यो गाेर्खा चाैतारीमा चाहिँ अहिले यो खोलिएको छैन तर आइसकेको छ। यसलाई कसरी राख्ने भनेर यहाँ
यो चारैपट्टिको एङ्गलहरू मिलाएर अनि त्यो दागी अनुसार कोही यहाँ छेड्ने यहीँ छेडिन्छ, त्यो प्लेटलाई जाम गर्ने सबै तयारी गरिन्छ यहीँ। अनि त्यहाँ लगेर त्यो प्लेटलाई पहिला जाम गरिन्छ, अनि प्लेटमा दागी लगाएको हुन्छ, त्यहाँ लगेर यो झ्यापझ्याप राख्ने, वेल्डिङ गर्ने, फिक्स गर्ने, त्यति हो।
काम गरिन्छ। गाेर्खा चाैतारीमा चाहिँ अहिले यो ब्याज राख्ने तयारी यसरी जय भाइको टिम लागिराख्नु भएको छ।
फेरि हामी यहाँ आएर पनि काम गर्छौँ कि यहाँ पनि काम गर्छौँ।
आजको दिन चाहिँ यो श्रमदान चौताराबाट स्टार्ट गरेको छु भिडियोलाई। कति बाहिरबाट गर्ने होइन, भिडभाडै छ, आइराख्नु भएको छ, फर्किराख्नु भएको छ। र विशेष गरी यो बाटोहरू देखिरहँदा चाहिँ यहाँबाट नै जानकारी दिँदै जाउँ भन्ने नै लाग्छ। भित्रको अवस्था भिडभाडै छ, फोटो खिचाउँदै हुनुहुन्छ भने अनि यहाँ फर्किँदै हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ। यस्तो छ श्रम संस्कृति पार्क। र यो सँगै अहिले विशेष गरी यहाँ बन्दै गरेको सँगै काम सक्न लागेको गाेर्खा चाैतारीमा चाहिँ धमाधम काम पनि भइरहेको छ। र जाँदैछु के काम हुँदैछ भनेर। बाटोको अवस्था सार्वजनिक छुट्टी जस्तो त हुँदैन, तर पनि काम चाहिँ निरन्तर नै छ। र आज विशेष गरी यहाँ गाेर्खा चाैतारीमा राखिँदैछ क्रस खुकुरी भन्ने यहाँ सूचना आएको कारणले गर्दा हामी यहाँ जाँदैछौँ। कसरी राखिनेछ उहाँहरूसँग नै हामी जानकारी लिनेछौँ। टन्टलापुर घाम, नमस्कार भाइलाई भन्दै यहाँ चाहिँ तयार हुँदैछ झन्डा राख्ने ठाउँ, धेरैजनालाई थाहा छ पनि।
एकछिन म साबुनसँग कुरा गर्छु।
ल के हुँदैछ?
हुँदैछ हाम्रो।
झन्डा कति? चारवटा होइन?
हजुर।
चारवटाको लागि यो ग्राउन्ड लेभल हो।
हजुर, सबैभन्दा राम्रो भनेको हाम्रो हो।
सबैभन्दा राम्रो हाम्रो होइन त?
त्यो भनेको अब हाम्रो होइन, चन्द्रमा हो नि त।
हो हो,
हाम्रो जस्तो झन्डा कसैको छैन क्या फेरि।
कसैको छैन, नम्बर 1। र क्रमशः यताबाट हो कि कता हो? हाम्रो उतापट्टि हो।
हजुर हजुर, यो हो मेन हाम्रो चाहिँ होइन,
हो हो, त्यसपछि तिनवटा, हजुर हजुर, तिनवटा अन्य देशको रहनेछ।
अरू देशको
यसरी यो चारवटा
किनकि हाम्रो विश्वमै सबैभन्दा राम्रो झन्डा हाम्रो आउँछ नि, होइन भन्नु त।
हो हो, नेपालको राष्ट्रिय झन्डा होइन त?
हुन्छ, कहाँ हुन्छ
त्यहाँ हुन्छ नि अगाडि छ। हजुर, हाम्रो झन्डा बिर्स्यो भने त अरूकोलाई कहाँ राख्ने ठाउँ नै छैन नि होइन?
हाम्रो झन्डा
ल अहिलेको काम टन्टलापुर घाम छ होइन, घाम लाग्दा पनि सहज छैन, पानी पर्दा पनि सहज छैन होइन?
जाडो भएर हेर्नु नि, घामले जाडो भएर यो पसिना आइसक्यो कामेर
घामले जाडो खै देखाइदिनु त। ओहो ल,
पुरा काम्दैछु क्या।
जाडो भएर एउटा भाइ पर आउनुहुन्छ। आजबाट सुरु हो यसलाई कि कसो?
हो आजबाट।
आजबाट यो सँगै भित्रको काम पनि हुँदैछ होइन?
हजुर हुँदैछ।
ल हस्, धन्यवाद तपाईँहरूलाई भन्दै अब चाहिँ म भित्र नै लाग्छु, भित्रको काम देखाउँ। यहाँ ठ्याक ठ्याक ठुकठुक हुँदैछ र निकै ठुलो टिम पनि हुनुहुन्छ। यो बाटो चाहिँ अहिले यो निर्माणको काम भइरहेको कारणले गर्दा वाउ ल क्रस खुकुरी चारवटा देखाउँ तपाईँहरूलाई। यो गाेर्खा चाैतारीमा चाहिँ अहिले यो खोलिएको छैन तर आइसकेको छ।
यसलाई कसरी राख्ने भनेर यहाँ ठुलो छलफल हुँदैछ। राख्ने स्तम्भ चाहिँ यहाँ माथि राखेको छ। यहाँ पुनेन्द्र मामा सँगै, ओहो निकै ठुलो टिम सेवारो। यहाँ
यो सबै राखिने हो कि के? ब्याज राख्ने तयारी
अब ब्याज राख्ने तयारी अब भोलि होइन, भोलिभित्र चाहिँ हामीले राखिसक्छौँ।
आजै राखिन्छ
ओके रोजन चाहिँ
भनेपछि आज नहुला।
आज चाहिँ यो कुन कुन कहाँ बस्छ भनेर सेटिङ गर्दै गरेको र चाहिँ अब यता ब्रिटिसपट्टिको चाहिँ सिनेकिरोले यसरी,
ए
हजुर,
यतापट्टि चाहिँ अब इन्डियाको उहाँहरूले मिलाउँदै हुनुहुन्छ सिनेकिरोले।
यो ब्रिटिसतिरको मिल्यो है मामा।
हजुर हजुर।
यो अलिकति मलाई भनिदिनु मामा। यो
ल ब्याजको लागि अहिले यतापट्टि हाम्रो
इन्डियाको उताबाट सुरु हुन्छ, इन्डियाको यहाँसम्म, अनि यो सिङ्गापुरको यता एउटा, अनि उता हुन्छ सिङ्गापुरको दुईवटा हुन्छ जम्मा सिङ्गापुरको दुईवटा।
हजुर यो सँगै अहिले खुकुरी पनि आइसकेको हो।
खुकुरी अब ऊ मिलाउँदैछ उनीहरूले, त्यस्तो सामान आउँदैछ। एकचोटि कन्फर्म गर्नु है, आधी घन्टा हुन आँट्यो।
ल अहिले यो यही तरिकाले राख्ने भनेर यो फोटो होइन त,
ड्राइभरलाई बोलाएर
उहाँलाई यो हाम्रो फिटिङ गर्नेहरूले चाहिँ चिनोस् भनेर के सजिलो
उहाँहरूलाई सहज होस् ल्याएर फेरि होइन यही ठाउँमा यही राख्नु पर्यो।
त्यस्तो खालको।
अहिले यो मेन यो चौतारामा अहिले देख्न सक्छौँ निकै ठुलो टिम र यहाँ दाई व्यस्त हुनुहुन्छ। दाजुसँग म फेरि जोडिनेछु, उहाँले सामानहरू जोड्नको लागि होइन बटुल्ने काम। सँगै यहाँ डमर सर, रोजन दाई यता धेरै दिनपछि
मान्छे छ रोजन भाइलाई।
रोजन भाइ को हुनुहुन्छ?
ए
बाघको खुट्टा हेर यहाँ।
होइन, त्यो चारवटा हुन्छ, छुट्याइदिएको छ, हटाइदिएको छ, फोटोमा आएछ।
ठिकै छ ल, हेर्नुहोस् है खुट्टा यो बाघको यहाँ।
हजुर हजुर।
यहाँ सत्यम जयते नलेखे पनि ठिकै छ।
यिनीहरू केही छैन, यही सिम्पल मात्रै छ। यसको हटाइदिएको छ त्यो बाँचोडा।
छातीमा खुट्टा आएछ कि?
नभए नि फेरि हामी यहाँ आएर पनि काम गर्छौँ कि, यहाँ पनि काम गर्छौँ।
यो चाहिँ मेटाइदिनुपर्छ कि यो चाहिँ पछाडिको भित्ता हो कि भित्ता।
हुन्छ।
यो 4 5
अहिले निकै ठुलो टिम, के के यहाँ सुधार्ने के के मिस्टेक हुन्छ होइन त्यो नै हेर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ।
अनि चारवटा लगेर
रोहन भाइ, यो पल्टनको चाहिँ ग्रुपको चाहिँ म हो।
ए हो तपाईँको, ए यसको चाहिँ हटाउनु पर्ने।
होइन होइन, यो सबैको नि, सबै मुखको त त्यही हो नि त, मुखको त सबै हो नि त,
ए त्यस्तो हो। ए त्यो मैले सबै हुन्छ, म त म यहाँ आएर अलिक काम गर्छु नि, घोटेर हटाउँदा यसको हटाएको छ कि।
एउटाको मात्रै होइन। यो
ए त्यही त।
सबै एउटै हो नि त।
ए अहिले हटाउनु पर्ने।
र यहाँ रोजन दाई आज निकै समयपछि होइन आफ्नो काममा व्यस्त, आज यही काममा नै व्यस्त हुनुहुन्थ्यो, आज आइपुगेको छ। अब कसरी राख्ने?
ल यहाँ फेरि हटाउने काम
नमस्कार दाजु, धेरै दिनपछि है, केमा व्यस्त भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन दाइ?
यो चाहिँ सजिलोको लागि मैले मामाहरूलाई छान्नुहोस् कहाँ कहाँ राख्ने भनेर यो मार्क गर्नु लाग्यो।
हजुर
यही अनुसार हामी अब सेट गर्छौँ कि आजदेखि।
यो तयार भइसक्यो दाइ?
आउँदैछ, आजदेखि यहाँ गर्छौँ, बाँकी काम फिनिसिङ फेरि यहीँ गर्छौँ आएर। त्यस्तो छ।
अबको दिन चाहिँ अलिक खाली हो कि के छ दाइ?
अब अलिक दिन छ काम।
है यसलाई सकेपछि चाहिँ मात्रै अलिकति खाली
त्यहाँदेखि अब मेरो चारैतिर अलराउन्ड हुन्छ फेरि।
यो
हो है।
त्यस्तो छ।
ल एकदमै व्यस्त दाइ, हस् धन्यवाद दाजु, काम हेर्दै हुनुहुन्छ।
1 GR।
यसले चाहिँ अब तपाईँको वरिपरि फेरि तपाईँको एउटा बिट मारेर चाहिँ यसलाई चाहिँ तपाईँको
अहिले यहाँ कसरी राखिने भन्ने कुराको यो छलफल।
रडले पनि त्यो चाहिँ पुरै छोप्ने कि अथवा एक एक सेक्सन छोप्ने माथि राखेर हामी मजाले हेर्छौँ कि
त्यो यताबाट रड पनि हाल्नु लाग्छ हामी 16को
के अरे सेन्ट्रल पोइन्ट यो लिनु पर्यो होइन, यसको सेन्टरबाट चाहिँ एउटा चाहिँ पछि पछि बल्ल त्यो तरिकाले एउटा उता एउटा उता एउटा उता फर्किनु पऱ्यो होइन। एउटा सेन्टर पोइन्ट चाहिँ यसलाई लिनु।
हामी यहाँ सेन्टर पोइन्ट सबै बनाएर लान्छौँ यस्तो।
एकैचोटि यहीँ जोडेर लाने हो गोपाल दाइ? उहाँको त्यो
होइन,
यहाँ तयारी गरेर लाने होइन, मार्किङ गर्दै
होइन, त्यो गोलो गोलो पाता काटेर
घरमा सानो त्यस्तो अपाउँछ नि त, तपाईँको फर्मा सानो त त्यसो
सबै यहाँ तयार गरेर लाने, यहाँ चाहिँ ट्याक्कै लगाएर
होइन नि, 2-2 इन्ची अझ ठुलो पो छ सर। यो भन्नु यहाँ नापेको छ त, यो फर्माको साइज नापेको छु सर।
यहाँ यी हेर्नुहोस् न, यो गोलो यी
31 डाएको छ सर।
यो गोलो त्यो भने सानो
ए 62 इन्च डायमिटर छ।
यो।
अघि मैले यहाँ कोरेर यो भित्र बस्ने हो कि
अब यहाँ चाहिँ कसरी हामी गर्दैछौँ पो भन्नुभयो, थोरै जानकारी दिनु न।
यो
हजुर,
चाहिँ अहिले हामीले सबैलाई एउटै हाइट एउटै ब्यालेन्स वेट डिस्ट्रिब्युसनको लागि यहाँनिर झन्डै यति नै मोटो ऊ फलामको पाता ऊ काट्दैछ।
त्यो त गर्नुपर्छ नि अलिअलि त।
त्यो यही गोलो सेपमा काट्ने अनि सबै त्यो पातामाथि चारवटा झ्याप्पै राख्ने, अनि त्यहाँबाट माथिबाट फलामहरू हालेर के अरे वेल्डिङ गर्ने अनि माथिबाट कङ्क्रिटिङ गरिदिने।
खुकुरीलाई राख्ने। हजुर। अनि यसलाई लाँदा चाहिँ यो एउटा एउटा गरेर लाने कि कसो हो?
यो त एक एकवटा लाने। त्यो प्लेटलाई हामी यहाँ राख्छौँ अनि यो राखेर चट्टै साइडहरू मिलाएर दागी लाउँछौँ।
चिन्ह लाइन्छ,
चिनो लगाइन्छ होइन, चिनो लगाउने अनि कहाँ दुलो छेड्ने कहाँ वेल्डिङ गर्ने सबै त्यो यहीँ तयार गरिन्छ। यसको यो चारैपट्टिको एङ्गलहरू मिलाएर अनि त्यो दागी अनुसार कोही यहाँ छेड्ने यहीँ छेडिन्छ, त्यो प्लेटलाई जाम गर्ने सबै तयारी गरिन्छ यहीँ। अनि त्यहाँ लगेर त्यो प्लेटलाई पहिला जाम गरिन्छ अनि प्लेटमा दागी लगाएको हुन्छ, त्यहाँ लगेर यो झ्यापझ्याप राख्ने, वेल्डिङ गर्ने, फिक्स गर्ने, त्यति हो।
काम गरिन्छ। र आज राख्ने भन्दै हुनुहुन्छ। एकदमै यो समय कम प्लस वेदर पनि होइन अलिअलि फेरिँदैछ र एकदमै यो चुनौतीको काम,
चुनौती हो। फेरि एउटा कुरो के छ भने काम गर्ने ठाउँ अप्ठ्यारो छ,
सानो ठाउँ।
सानो ठाउँ। यहाँनिर यो खास चाहिँ यो काम गर्न चाहिँ बाहिर प्लेटफर्म बनाउनु पर्ने थियो, साथीहरूले यो बनाएन, त्यहाँनिर अलिकति गाह्रो हुन्छ होला। बाहिर चाहिँ प्लेटफर्म बनाउनु पर्थ्यो, त्यो भित्र गोलोभित्र बसेर चाहिँ हेर्नुपर्ने हुन्छ, अलिक गाह्रो हुन्छ होला, तर टाइम बढी लाग्छ, समय बढी लाग्छ।
हो, समय बढी र
गर्न त जसरी आए पनि भने जस्तो गर्नै पर्छ, तर टाइम बढी लाग्छ।
हो
बाहिर खेल्ने यसरी वरिपरि खेल्ने ठाउँ भए चाहिँ छिटो हुन्थ्यो, सहज हुन्थ्यो।
यो ठाउँ भए चाहिँ सहजै हुन्थ्यो,
त्यहाँ चाहिँ अलिकति अल्गोमा अप्ठ्यारो छ, सीमित ठाउँ छ।
सीमित ठाउँ छ,
अब यहाँभित्र बसेर गर्नुपर्छ, त्यहाँ त बाहिर उठ्ने ठाउँ छैन।
खुकुरीभित्र
अनि पछाडि डढेलोमा यसो उड्का ठोक्यो भने फेरि अब गाह्रो हुन्छ क्या, रिस्क धेरै कुरो हुन्छ नि।
त्यही त नि।
झर्ने सम्भावना होइन डबल सर?
र
आर्मीमा जहिले सोच्नु सेफ्टी is come first, जहिले ब्रिफिङ कुनै ठाउँ जाँदा, जस्तो हामीले जस्तो कोका खोलाको सर्वे 42 किलोमिटर कसरी गरियो होला आफै सोच्नु त।
र
Safety is come first. फेरि 70 वर्षको 60 वर्षको आर्मी ब्याकग्राउन्डसँग सर्वे भएको थियो हाम्रो ललितचन्द्र साहब।
र
पहिला म आउँदाखेरि उहाँले मलाई त्यहाँ रिजनल कोअर्डिनेटरबाट भित्राउनु भएको, पछि सँगै सर्वे गऱ्यौँ होइन। भक्त साहब प्रोग्राम डाइरेक्टर हुन्थ्यो पोखरामा, उहाँहरूसँगै टिममा फर्मेसन भएर पो गरेको त कोका खोलाको त लामो छ नि हिस्ट्री, त्यो अहिले
त्यस्तो हो।
पहिलो होइन त डबल सर?
भनेर साध्दैन। त्यही कारणले safety is come first, safety अपनाउने भन्छ क्या, त्यो ब्रिफिङहरू हुन्छ। अहिले मेयर साहबले सेफ्टीको कुराहरू हल्का ल्याउनुहुन्छ, तर अझ धेरै ल्याउनुपर्छ त्यहाँ, अझै ठुलो मास हुन्छ नि त, त्यस्तो हो क्या।
र हाम्रो यो टोटल कति केजी भयो मामा?
हुन्छ।
यो
खोइ त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, राउन्ड फिगर 40 केजी अरे यो दुइटाको भन्ने कुरा छ।
40
भनेपछि 4 चौको 16, 160 केजी चारवटाको। र त्योभित्र अलिअलि 2-4 केजी अप एन्ड डाउन होला, तर एराउन्ड राउन्ड चाहिँ त्यस्तै 160 केजी पित्तल चाहिँ त्यहाँ टाँसिँदैछ,
हो, तलमाथि पित्तल राखिँदैछ।
राखिँदैछ। त्यसले गर्दाखेरि यो धेरै धेरै महँगो भनौँ होइन।
धेरै महँगो, धेरै यो काम गर्न पनि
यत्रो खुकुरी त बनाएको पनि छैन होला हौ नेपालमा त, छन त छ
मेहनती।
हो यति ह्याभी।
होला, तर यति महँगो खालको एकै ठाउँ चाहिँ
हजुर,
हजुर।
महँगै होला।
यो हामी देख्दा पनि यो दुईटा होइन सम्म देखिन्छ, तर यहाँ चाहिँ अब चारवटा छ एकै
त्यो नि फाइबरको बाहिरबाट त यो कलरको हो नि,
गोल्डेन होइन।
फाइबरको नि खुकुरी हुन्छ नि त बाहिर कलर दिएपछि त।
यो यति ह्याभी प्लस यस्तो चाहिँ।
यसको यस्तो छ बुझ्दा चाहिँ अब यो पहिलो दोस्रो तेस्रो अथवा लाउर जानै टुटो भने पनि आउने जेनेरेसनको कति पुस्ता हुन्छ नि, त्यतिखेर यसको मूल्य अनि थाहा हुन्छ। त्यति ऐतिहासिक चिज बनाउनु खोजेको हो नि त, बनाउनु त। त्यसै म ताजमहलको कुरो ल्याउँदिनँ नि तपाईँलाई, त्यो हेर्नु जानुपर्छ भन्ने हो क्या हामी जस्तो मिडियाहरू।
यो चाहिँ अझै यो चाहिँ म अब हुन त यता पनि हुन्छ, तर यो खुकुरीमा के
हजुर,
त्यो बनिएको मिति यहाँ चाहिँ अझै होइन इन्ग्रेभिङ गरेर राख्ने भए त यसको भ्यालु नि अब यो 50औँ 100औँ वर्ष पछाडि यसको कति हुन्थ्यो होला होइन।
त्यो हाल्दा चाहिँ राम्रो।
बनेको मिति चाहिँ हो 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 भोलिको
टाइमलाइन जोन हुन्छ फर्मेसन, टाइमलाइन
त्यही त नि।
दिनमा होइन।
जोन,
डमर सरले अहिले हेर्नुहुन्छ नि कुनै कुनै कुराहरू होइन कति।
टाइमलाइन जोन हुनुपर्छ।
त्यो चाहिँ हुनुपर्ने हो।
महत्त्वपूर्ण हुन्छ त्यो टाइमलाइन जोन भनेको चाहिँ। तपाईँ इन्काटा इन्साइक्लोपेडियाहरूमा जानुहोस्, तपाईँ सबै कुरो टाइमलाइन जोन राखेको हुन्छ क्या ठ्याक्क।
त्यो चाहिँ भएको भए झन् राम्रो हुन्थ्यो।
त्यो चाहिँ राम्रो। मैले त रोजन आर्टलाई यो यति सालको बनेको यो फाइबरको हो भनेर पनि राख्नु भनेको हुन्छ।
र मारौँ है,
ल अहिले हामी यहाँ कुरा पनि राखिसक्यौँ होइन, ओके पनि भइसकेको छ। गर्दै जाँदा आइडिया पनि आउँदै जाने हो होइन।
आइडिया थपिन्छ।
र समग्रमा अब एकदमै चुनौती काम छ, यो कसरी राखिनेछ हामी अपडेट गराउनेछौँ भन्दै यहाँ दिपेन्द्र मामा हतार हुनुहुन्छ। हस्, समयको लागि धेरै धेरै धन्यवाद मामा।
हुन्छ, हस्, thank you.
ल अहिले चाहिँ यो खुकुरी राख्नको लागि यसरी यो प्लेट तयार हुँदैछ, यसलाई जाम गरेर राखिनेछ। कसरी रहन्छ हामी अवश्य पनि अपडेट गराइहाल्छौँ। यता साइडमा गोपाल दाई डिजाइनर हुनुहुन्छ र रोजन आर्ट स्टुडियोबाट तयार भएर आएको होइन। रोजन दाईसँग पनि छोटो मिठो जानकारी लियौँ। अहिले यो भित्रको अवस्था पनि देखाउँ। यो यहाँ चाहिँ ब्याज होइन, यो 13 भेसी सजिने ठाउँ तयार हुँदैछ अहिलेको अवस्था।
फेरि त्यसको पल्टन हुन्छ, पल्टन पल्टनको फेरि कम्पनी हुन्छ, फेरि प्लाटो हुन्छ, प्लाटो हुन्छ, फेरि सेक्सन थिएन तर पछि जन्मियो।
यति धेरैजना हुनुहुन्छ भित्र। सिङ्गापुर पुलिसको चाहिँ एउटा मात्र भएको कारणले गर्दा यतापट्टि चाहिँ ब्रिटिस होइन त,
यतापट्टि ब्रिटिसको र सिङ्गापुरको
सिङ्गापुर त यो अगाडि।
अगाडि पनि छ, यता पनि छ, दुईवटा राखेको छ। खोइ के छ भने यहाँ पनि छ नि एउटा,
ल हेरौँ न अहिलेको अवस्था। ल
यहाँ पनि छ, त्यो र त्यो एउटै हो, जोडिराखेको हुन्छ सायद यहाँ।
एउटै हो जोडी। सिङ्गापुरको चाहिँ एउटा मात्रै भएको कारणले गर्दा अलिक सहज। तपाईँहरूको र यता दुई टिमको चाहिँ मिलाएर धेरै पनि।
हाम्रो ग्रुप ग्रुप राखेको, हाम्रो चाहिँ, हाम्रो पनि यहाँ एकदम कम राखेको छ, एकदम रेजिमेन्ट मात्रै राखेको हुन्छ।
हजुर
पल्टन राख्यो भने त 39 पल्टन छ, 39 पल्टन छ।
हजुर 39। हजुर
जस्तो फर्स्ट जिआरमा 6वटा पल्टन छ होइन, थर्ड जिआरमा 6वटा छ, फोर्थ जिआरमा 5वटा पल्टन छ, अनि हाम्रो फाइभ जिआरमा 1 5 2 5 थर्ड 5 सेकेन्ड 5 6 5 गरेर 6वटा पल्टन छ। त्यस्तो हो क्या। अनि यो 8 जिआरको 5वटा पल्टन छ होइन। अब जस्तो फर्स्ट 11 जिआर टुटेर अब 7 11 जम्यो, त्यसरी छ नि यो।
हजुर
अनि 9 जिआरको नि 5वटा 6वटा पल्टन गरेर 39 पल्टन हुन्छ पुरा गोर्खालीहरूको ब्रिटिसमा।
39। तर हामीले यहाँ कतिवटा राख्यौँ
यहाँ चाहिँ ग्रुपको मात्रै राखेको, ग्रुपको 5 ग्रुपको एउटा, अनि जस्तो फर्स्ट ग्रुपको एउटा, थर्ड ग्रुपको एउटा होइन, त्यो चाहिँ अनि रेजिमेन्ट हो, त्यसलाई चाहिँ त्यो रेजिमेन्टको मात्रै राखेको, त्यसरी राखेको छौँ है हामीले यहाँ।
ग्रुप? हजुर
आसाम राइफलको 46 पल्टन छ, तर आसाम राइफलको एउटा ग्रुप राखेको छ यहाँ, एउटा मात्रै आसाम राइफलको एक ग्रुप भनेर राखेको, त्यसरी राखेको है यो।
हो, एउटा ग्रुप मात्रै आयो। हजुर
राखेपछि थाहा हुन्छ। धन्यवाद म्यामलाई।
अहिले को अवस्था एकदमै व्यस्त।
यो चाहिँ 11 ग्रुपको हो, यहाँ 11 लेखेको छ, यहाँ 9 लेखेको चाहिँ 9 ग्रुप हो यो।
11 हो हो यहाँ देख्न सक्छौँ।
9 GR 9 Gorkha rifles.
यहाँ छुटेकोहरू चाहिँ पल्लोपट्टि हुनुहुन्छ होइन त?
ए होइन, यहाँ पल्लोपट्टि ब्रिटिस आर्मीमा जो भर्ती हुँदा यता इन्डियन भारत
यतापट्टि इन्डियनको भारत सरकारपट्टिको, यता
होइन, र पनि यो नम्बर छ नि, नम्बर।
सरकार इन्डियन आर्मी, उतापट्टिको ब्रिटिस सरकारपट्टिको
यहाँदेखि यता जम्मै भारत सरकारपट्टिको होइन,
हजुर
उता, यता यो छेउको चाहिँ
यो किनाराको सिङ्गापुरको देश छुटेको के।
अनि यो नम्बर यहाँ अपुगहरू छ नि, यो चाहिँ पल्लोपट्टि हो।
हजुर होइन होइन होइन, त्यस्तो हुँदैन। यो 11 लेखेको मतलब हो फर्स्ट 11, सेकेन्ड 11, थर्ड 11 होइन, 5 11,
हजुर हजुर
5 11 6 11 7 11 ग्रुप
6 11, 7 11 को ग्रुप सबै यहाँ छ।
हो, एउटा समूह नै भनौँ न।
यहाँ 6वटा पल्टन छ यहाँभित्र।
ओहो
भन्ने मतलब जेठा माइला साइला काइला अन्ताई होइन, त्यहाँसम्म छ के,
अन्तरे झन्झट। अब त्यो अन्तरे जन्तरेहरूको फेरि
हजुर
त्यसरी बसेको हुन्छ त्यो।
छोराछोरी हुन्छ, छोराछोरीको फेरि नाते नातेना हुन्छ, त्यस्तो प्रकारले
अब यो 9 जिआरमा जस्तो फर्स्ट 9, सेकेन्ड 9, थर्ड 9, 4 9, 5 9 होइन, यहाँ 5वटा ग्रुप छ, यहाँ 5वटा पल्टन छ भनेको मतलब पल्टन छ यहाँ
हजुर ओहो 5वटा पल्टन
पाँचवटा पल्टन, एक पल्टनमा 1000जना लडाकु हुन्छ लगभग
लगभग हुन्छ। अब यो 8 जिआर छ होइन, यहाँ 8 लेखेको छ, यो चाहिँ 8 गोर्खा रेजिमेन्ट हो।
8।
यस 8 गोर्खा रेजिमेन्टमा कतिवटा छ यहाँ? 6वटा छ यहाँ।
6वटा पल्टन।
जस्तो फर्स्ट 8 जिआर चाहिँ मेकनाइज भयो, अहिले फर्स्ट 8 यहाँ फर्स्ट 8 लेख्दैन होइन, अनि सेकेन्ड 8, थर्ड 8, 4 8, 5 8, 6 8, 7 8 गरेर यहाँ 6वटा पल्टन छ यहाँ लगभग यहाँ पनि। अनि यो 5 जिआर हो यहाँ होइन,
5 GRमा first battalion, second battalion, third battalion, four battalion, five battalion, six battalion. कति छ बटलाइन? यहाँ 6वटा बटलाइन छ भित्र। 5 ग्रुप जति छ, 5 गोर्खा राइफलको जति। यहाँ 4को छ, त्यसरी नै 6वटा, कसैमा 5वटा छ, एउटामा सकेर 5वटा, अरूमा 6-6वटा छ।
5वटा छवटा उहाँ थर्ड गियर छ।
अब यो फर्स्ट जिआरदेखि लिएर उहाँ 11 जिआरसम्म 39 बटलाइन छ, रेजिमेन्ट छ, बुझ्नुभयो त?
हजुर।
39वटा बटलाइन छ। त्यसरी हाम्रो ग्रुपहरू छ भारत सरकारमा।
अल्छे ग्रुपले चाहिँ 11मा राख्दैछ सबै नजाने टिमलाई चाहिँ होइन, उता ब्रिटिसमा नजानेहरूलाई छोक्रा छोक्रूहरूलाई चाहिँ 11मा राख्दैछ,
हजुर। यो चाहिँ जब 47मा आजाद भयो अनि त्यहाँ सबै 11मा राखिदिएको, पछि जमेको नि त,
ए
पछि जन्मेको।
पछि जन्मेको।
हो हो
पहिला थियो छिनु चाहिँ, तर अब आधा लगाएर गयो, ब्रिटिस लगाएर गयो, आधा यहाँ छोड्यो, अनि अरू पल्टनलाई कहाँ राख्ने त भनेर चाहिँ 11 ग्रुपमा हालिदिनु भनेको छ अरे क्या उनीहरूले पहिला।
ओ
अनि 11 ग्रुप जमाइदिएको त्यसरी बनाएको हो। ल
ल यता तपाईँको परिचय पनि भनिदिनु न है, त्यति हामी
ए मेरो परिचय चाहिँ लो नमस्कार, म नेभी क्याप्टेन मानसिंह तमाङ, म 5 GR हो। 5 GR भन्नाले फेरि फर्स्ट 5 GR हुन्छ, फर्स्ट बटलाइन होइन। अनि फर्स्ट बटलाइनको म अहिले धरान 15मा बसोबासो गर्दैछु र म रिटायर भएको तकरिबन कति भयो, 18 वर्ष भयो।
18।
म 28 वर्ष नोकरी गरेर रिटायर भएको नि 18 वर्ष भयो है।
यहाँ हाम्रो डबल पेन्सनरको पनि यहाँ
अनि यहाँ हाम्रो 11 ग्रुप हो।
उहाँ त हामी कुराकानी भइ नै रहन्छ है।
भान्जी त मेरो पैदम
दुईटा पेन्सन खाएर यी सरै हुनु
डबल डबल पेन्सन
बिएससी।
है।
अब डबल पेन्सन भनेको चाहिँ कस्तो हुन्छ भने नि, अब रिटायर भएपछि
हजुर हजुर।
41 वर्षभित्र दोबारा भर्ती भयो भने, 41 वर्ष उमेर छ, रिटायर भयो भने अब हाम्रो डिफेन्स सिक्युरिटी कोरमा भर्ती हुन्छ।
41। हजुर हो,
अनि त्यहाँ भर्ती हुनुभयो भने चाहिँ उसको अब 57 वर्ष पुग्दाखेरि उसको 15 साल सर्भिस पुग्यो भने पेन्सन पाउँछ।
डबल होइन त?
15 साल सर्भिस गर्छ, कसैले 20-22 वर्ष गर्छ, कोही अब 18 वर्षमा भर्ती भयो मान्नु भने ऊ 18 वर्षमा 18 वर्ष नोकरी गऱ्यो, 18 वर्षमा भर्ती भएको थियो भने कति 36 वर्ष भयो।
एज अनुसार
हो,
त्यो 36 वर्षमा भर्ती भयो भने ऊ 22-23 वर्ष नोकरी गर्छ अझै।
41 वर्षसम्म पेन्सन पकाउने।
41 वर्षको भित्र भर्ती भयो भने चाहिँ पेन्सन पाउँछ उसले। उता 41 वर्षबाट उता 57 पुग्छ, ठिक्क 15 हुन्छ नि त, 15 55 56 पुग्छ।
हजुर।
41 प्लस 15 जोड्दाखेरि 57
हाम्रो काकाको 2 महिनाले पुगेन र निकै मुरमुर्याउँथ्यो, पेन्सनै पाउनु भएन 2 महिनाले गर्दा।
57 वर्षमा 15 साल पुग्नुपर्छ सर्भिस चाहिँ।
हो नि।
तपाईँले चाहिँ दुई पेन्सन भ्याउनु भयो है।
तर के हुन्छ भने भारत सरकारको पोलिसी अनुसार 55 वर्षदेखि उता चाहिँ एकदम साह्रो हुन्छ। सिक रिपोर्ट जानु भएन, कहीँ केही भयो भने ठ्याक्क घटाइहाल्छ।
मेडिकल हमेसा फिट हुनु पर्यो,
पहिला सर्भिस भएको मान्छेलाई पेन्सन दिनु नदिने, कसरी नदिने भन्ने खोजिरहेको हुन्छ त्यहाँनिर,
खोजिरहेको हुन्छ,
हो
ओ
यो ढिलो हुन्छ कि होइन, कहीँ के हुन्छ कि भनेर।
नदिन चाहन्छ, ल
अनि त्यहाँ चाहिँ आफू चाहिँ एकदम कडा भएर खुकुरीको धारमा बसेर नोकरी गर्नुपर्छ भनेको त्यो हो।
अनफिट गराउनु खोज्छ के, त्यही
ए
अनफिट बनाउनु खोज्छ होइन,
त
डबल पेन्सन चाहिँ सकेसम्म नखाओस्।
नखाओस् भन्छ, सकेसम्म
त्यो पनि
सकेसम्म।
नलैजाओस् नलैजाओस्
मोदी आएपछि अझ कडा छ।
अझै कडा छ अझै।
भन्छ।
मोदी आएपछि झन् कडा गरेर नेपालीको के काटो होइन सर, यताबाट लानु छोड्यो उतै गोर्खालीहरू लिन्छ।
तर एक मेडिकलमा एकदम एकदम टाइट गर्छ, कडा। उहाँ प्रेसर पो हुन्छ कि सुगर पो हुन्छ कि भरे उहाँ
ओ
बिमारी हुन्छ कि भनेर।
बिमारी पो हुन्छ कि
त्यो भयो भने पाएन,
त्यो भयो भने त नि मेडिकल भइगयो नि, मेडिकल भएर
त्यो भयो।
निकालिहाल्ने हो।
मेडिकल अनफिट भएपछि भयो,
छिटो छिटो जानुपर्छ, छिटो छिटो जा भन्छ।
Medical unfit. यहाँ मैले जिरोटीमा जागिर खाँदा पनि मेडिकल फिट हुनुपर्छ।
कोलेस्ट्रोल भयो, जे पनि हुनु भएन।
त्यति सजिलो लुते ल्याङ्ग्रेले हाल्दैन नि नेपाल सरकार जस्तो।
त्यो बेलामा
अनि भरे अनि गएर कहाँ हुन्छ, हुँदैन नि
एकदम टाइट भएर नोकरी गर्नुपर्छ क्या। र मात्रै
तपाईँले त्यो
त्यो।
अब 55 वर्षको बुढो भइसक्यो उहाँ, एकदम फिटमा बस्नु पऱ्यो, 16 वर्ष 17 वर्ष जस्तो बस्नु पऱ्यो उहाँ, कडक्क कडा बस्नु पऱ्यो,
सबै होइन।
18 वर्षको जस्तो एकदम फिट पर हुनु पर्यो,
बस्नुपर्छ।
ओहो
अनि कस्तो भएर बस्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ कि।
फिजिकल एकदम फिटनेस गर्नुपर्छ, हाई फाईमा बस्नुपर्छ।
त्यो म साहब ह्याप्पी भ्यालीमा 15 दिन बसेको काकाको क्वार्टरमा, काका कुदाएको कुदाइ थियो कि कहिले झार काट्नु के, अनि बेला बेला अन्डा यति
ओभरवेट हुनु भएन,
ओहो
यति खायो।
ओभरवेट हुनु भएन, सुगर हुनु भएन, प्रेसर हुनु भएन, अरू प्रकारको कोलेस्ट्रोल हुनु भएन, बिमार हुनु भएन, कुनै प्रकारको केही पनि बिमार हुनु भएन, एकदम फिट फर
पहिला 17 वर्ष नै यङ हुनुहुन्थ्यो क्या काका, तर 2 महिनाले पाकेन क्या। 2 महिनाले
त्यति गाह्रो कुरालाई तपाईँले चिरेर होइन दुई पेन्सन होइन त?
हुनुपर्छ एकदम। हजुर,
खायो भने घरमा
तपाईँहरूकोमा भनेपछि त्यति धेरै हुनुहुन्न होला है दुई डबल पेन्सन।
यहाँ धरानमा तकरिबन 5-10% होला, जति हामी भुपू छौँ 5-10% चाहिँ छ
छ छ छ।
10% चाहिँ
डबल पेन्सनवाला।
डबल पेन्सन हुने। साहबहरूको चाहिँ हुँदैन, किन साहबहरू त अब पहिल्यै धेरै सर्वे गरेको हुन्छ।
पहिले धेरै सर्भिस गरेको हुन्छ क्या।
ओ
अनि अब 28 वर्ष नोकरी गऱ्यो भने त 28 वर्ष 20 वर्ष 48 वर्ष भइगयो नि, कहाँ भर्ती हुने? 41 वर्षभित्र छ भने चाहिँ पेन्सन हुन्छ।
हजुर।
जो बढुवा लिएर आयो त्यो चाहिँ उता 22-23 वर्ष गर्छ र उसले पाउँदैन। जो चाहिँ म अब सिम्पलमा गर्छु 15 वर्ष गरेर अर्को डबल खान्छु भन्यो भने त्यसले चाहिँ डबल गर्नु पाउँछ।
20 वर्षसम्म गऱ्यो भने 20 वर्ष 40 वर्ष हुन्छ।
अनि अन्तिममा उहाँ जस्तै फिटनेस हुनु पऱ्यो, अनि मात्रै त्यसले डबल पायो, नत्र उही त्यो अनफिट भयो भने मेडिकल भने पठाइदिन्छ। बाटो छ नि।
बाटो छ नि, त्यसै कहाँ हुन्छ, त्यत्तिकै खानु कहाँ दिन्छ गभर्मेन्टले होइन।
तर नेपाली अझ बाठो है।
घरमा छुट्टी आउँदाखेरि पनि झुकझुक हुन्छ, काहीँ गाडी बन्द हुन्छ कि ढिलो हुन्छ कि, एक दिन ढिलो
हो नि,
हुन्छ कि लेट हुन्छ कि त्यहाँ रेडिन्टी हुनु हुँदैन, त्यो
भयो भने एक दिन कम हुन्छ।
ओ
डकुमेन्ट बिग्रिनु, डकुमेन्टमा केही दाग लाग्नु हुँदैन।
चप लाग्नु भएन, त्यति कडा हुन्छ।
यहाँबाट छुट्टी बढायो भने पनि त्यो छुट्टीको अलगै काटिदिन्छ, सर्भिसमा गनिँदैन।
ओहो। हजुर।
भनेको मतलब अब उहाँ 15 वर्ष त भयो सर्भिस नोकरीमा त, तर दिन गनेर हुँदैन त्यो छुट्टी। यतातिर 2-3 दिन छुट्टी काट्यो भने त्यो के भयो, छुट्टीमा गयो त्यो।
एक दिन पनि पुगेन भने पाउँदैन, एक दिन
त्यस्तो कडा हुन्छ। अनि कानुनसँग लड्नुपर्छ। अब लड्दाखेरि चाहिँ भोलि पर्सि कस्तो हुन्छ होइन, त्यसलाई एटिएफ भन्छ, आर्मीतिरको वकिलहरू बस्छ, उनीहरूले हिसाब किताब गर्छ, तिमी किन छुट्टी काट्यौ त धेरै, ओभर स्टाइल भन्छ त्यसलाई होइन।
हजुर। के कारण?
के कारण थियो भन्दाखेरि मेरो घरको बाउको, आमाको, छोराछोरीको, यो 3जनाको कारणले चाहिँ बस्न सक्छ। अरू मेरो जग्गा जमिन यस्तो पऱ्यो उस्तो पऱ्यो लफडा पऱ्यो मेरो केही भयो भने त झन् घटाउँदै जान्छ झन् त्यहाँबाट।
ओ, अरू पाइएन।
त्यो पनि यहाँबाट डक्टरको सर्टिफिकेट लानुपर्छ।
त्यो पनि भयो।
सर्टिफिकेट लानुपर्छ त्यो।
अनि बाटोमा केही इनकेस जस्तो माओवादी द्वन्द्वकालमा भयो भने चाहिँ डकुमेन्ट लिएर जानुपर्छ पुरा जिल्लाको, सिडिओ, एलडिओ अथवा पुलिस हो, त्यो चाहिँ
द्वन्द्वकालमा रोकियो भने, जस्तो द्वन्द्वकालमा यहाँ कति दिन रोकियो, गाडी रोकियो, यहाँ चलाइदियो,
हो।
जानुपर्छ।
जानु पाएन, होटेलमा बसिरहेको छ, घरमा पनि छैन, पल्टनमा पनि छैन, होटेलमा बसिरह्यो भने छुट्टी दिन त हाम्रो गएकै बस्छन्,
हो त्यसो भए
हो।
घटे घटेकै हुन्छ दिन त, उमेर डाँडा काटिसक्यो उहाँ।
उहाँ त छुट्टी काटेको काटेको हुन्छ नि।
त्यस्तो हुन्छ, साह्रो हुन्छ नानीहरू
भने जस्तो सहज छैन।
जस्तो यहाँ हामी वेलफेयरबाटै, यहाँ सुन्नु है, हामीले वेलफेयर फिल्डमा जाँदाखेरि बिहान बेलुकी फोन इन्फर्म हुनैपर्छ, कहाँ बस्दैछ, कुन ठाउँमा, म यति लोकेसनमा बस्दैछु।
छैन नि।
हामी नि सेमी आर्मीबाट बिताइसकेको हामीले 10-11 वर्ष क्या।
हजुर।
भनेपछि उहाँहरू त झन् 30 भयो भने कति गाह्रो होला क्या सिभिलियन लाइफमा। अब मैले पनि सेमी आर्मी भएर गर्दाखेरि युएनमा जागिर खाँदा त झन् सेक्युरिटी सिग्नलमा कुन ठाउँमा बसेन, जिपिएस म्यापिङ रेडिङ गर्नुपर्छ, यति कोअर्डिनेटमा म म्यापिङ गरेर बसेँ भन्ने हुन्छ। अनि बेलुकी बिहान म सुरक्षित छु, केही छैन, नो डिस्टर्बेन्स, अरू केही छैन, जानकारी गराउनुपर्छ। अब यहाँ त के, अब कर्मचारी कहाँ दुलोमा बस्यो, उता भ्रमण आदेश गरेर तास खेलेर
हो।
यहाँ त केही मतलब छैन नि, के छ त, कसले खोज्ने यहाँ त, कसले हेर्ने?
बसेको त देखिन्छ। त्यसरी देश विकास त्यसरी नि हुँदैन क्या। आज चाहिँ मैले कुरो खोलेको, अब कुरो
हाम्रो ठाउँ त्यत्तिकै यो विकास नभएको होइन रहेछ, होइन?
कर्मचारीहरू त्यो खालको छ नि त। हो नि, आर्मीमा किन इमान्दारिता रेगुलेसन हुन्छ?
हाम्रो ठाउँ त अब के भन्नु, यहाँनिर त अब केही न कसैको डर छैन, भर छैन, कसैको केही छैन। अब तलदेखि माथिसम्म के अरे कर्मचारीदेखि माथि हाई लेभलको कमान्डरदेखि लिएर माथि हाकिमसम्मदेखि लिएर उहाँ मन्त्रालयसम्म सेटिङ हुन्छ। अनि सेटिङ भएपछि यहाँ त के छ, अब आफूले काम होस् नहोस् तलब पाकिराखेको छ होइन, अरू यतातिरबाट सेटिङबाट पैसा आइरहेको हुन्छ, उनीहरूलाई केही मतलबै हुँदैन। त्यस कारणले विकास नभएको कारण दुःख र कष्ट के हो भन्ने कुरा उनीहरूले बुझेकै हुँदैन।
बुझेको छैन।
दुःख र कष्ट, विकास कसरी, काम कसरी गर्नुपर्छ अनि मेहनत कति गर्नुपर्छ, पसिना र खुन कसरी बगाउनुपर्छ भन्ने कुरा उनीहरूलाई थाहै हुँदैन। म टेबलमा बस्यो, कुर्सी पादेर बसेर उहाँ खाएर उहाँदेखि लिएर उहाँ दिनभरिमा एकजना मान्छेले एउटा काम 5 मिनट 10 मिनट आधी घन्टामा हुन्छ भने त्यो काम एक हप्ता लगाइदिन्छ त्यहाँनिर। यति साह्रो यहाँ लापरवाही छ कि त्यो सेटिङले गर्दा यहाँ नियम कानुन तरिका नभएर यहाँ मान्छे त्यो खालको एउटा हिटलर जस्तो मान्छे चलाउने आउनुपर्छ, त्यसपछि मात्रै नेपालमा विकास हुन्छ।
उसो भए तिनीहरूलाई एलपी
नभए यो खालि पार्टी भन्यो, यो के भन्यो भन्यो, सेटिङ भन्यो, अनि सबै जनताले दुःख पाउने कारण, जनतालाई हामी विकास नभएको कारण, शिक्षा र शिक्षित नभएको कारण पनि यही हो। मेहनत नगरिकन अरू लाटा निमुखा निम्छोराहरूलाई दबाएको दबाएकै, पेलेको पेलेकै, माथितिर हाई लेभलकोहरू त मोज मस्ती गर्दै खाँदै हिँड्दै बस्दै, अब वहाँनिर बसेर त कहाँ के भइरहेछ, तल के हुन्छ, मेरो जनतालाई चाहिँ के चाहिँ वेलफेयर, सुख शान्ति के चाहिँ अवश्य दिनुपर्ने भन्ने कुरा उनीहरूलाई केही मतलबै छैन। उनीहरूलाई त सिर्फ आफ्नो ठाउँमा हाई लेभलमा पुगेपछि आफ्नो शाखा सन्तानदेखि आफ्नो भाना भान्जी मामा छोरा आफ्नो छोरादेखि सम्पूर्णलाई चाहिँ उनीहरूले चाहिँ हेर्ने कुरा लाउने, ठुल्ठुलो अफिसतिर उनीहरूलाई लगाउने, अरूलाई त अरू फर्स्ट पास भए पनि फेल गरेर उनीहरूको नाम सारी भएर त्यहाँ आइडी नम्बर पनि बदली गरेर समेत उनीहरूले यस्तो सेटिङ गर्छ नेपालमा।
हजुर आफ्टरनुन साहब, मैले खेम साहबलाई सबै भनेको छु, त्यहाँ फोन गर्नुहोस् न, उहाँले गर्नुहुन्छ होला साहब। ल यो हाम्रो हिस्ट्रीको पल्टनको हिस्ट्री, पल्टन इयर्सको हिस्ट्री छ नि साहब, 8 GR 7 GR भनेको त्यहाँ कुरो गर्नु लगाएको छ कि हजुरले फोन गर्नुहुन्छ ल।
अनि यति साह्रो जनतालाई मार परेको छ कि यही कारणले गर्दाखेरि विकास नभएको, शिक्षा शिक्षित नभएको। नभए नेपालमा के चिज छैन, सब कुछ छ, गऱ्यो भने के चाहिँ हुँदैन। अहिले हाम्रो मेयर हर्क साम्पाङले गरेर के चाहिँ हुँदैन रहेछ, श्रम गरेर काम गरेर पसिना बगायो भने के हुन्छ? मान्छे अब पहिला पहिला अहिले मान्छेहरू लुडो खेलेर, क्यारमबोर्ड खेलेर, तास खेलेर बिताउँथ्यो, तर अहिले श्रम गर्नु गएपछि शरीरलाई पनि फाइदा हुने, काम पनि हुने, पसिना हिँड्ने, अनि सम्पूर्ण विकास पनि हुने, विकसित पनि हुने। अब त्यो अरू सम्पूर्ण कुराहरूमा चाहिँ यसरी चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि हाम्रो विकास हुन्छ नेपालमा चाहिँ। यस्तो
असम्भव छैन।
मैले अघि यहाँ देखाएँ
असम्भव छैन, सम्भव छ, गर्दाखेरि के चिज हुँदैन नगरे। अब अहिले यो भनौँ यो संसदीय पार्कमा के थियो त्यो पहिला? यो बनमारा घारी मात्रै थियो, खोला थियो, एउटा जङ्गल थियो, रुखपात थियो, गाई बाख्रा चर्थ्यो। अहिले के भइरहेछ अब संसारले तपाईँहरू पत्रकार दाय बाटो यहाँ संसार दुनियाँले युट्युबमा हेरिरहेको छ कि अहिले कति विकास र कस्तो र के कहाँदेखि कहाँसम्म हुँदो रहेछ भन्ने यहीँ उदाहरण यहीँ देखिरहेछ त। यस्तो छ। अनि त्यस कारणले गर्दाखेरि हामी जनता पनि अलिकति बुझेका छैनौँ, शिक्षित छैनौँ, अलिकति जनतै शिक्षित नभएर अलिकति हामी चाहिँ अलिकति लाटो छौँ, अलिकति बुझेको छैनौँ। जुन दिन चाहिँ जनताले बुझ्छ त्यो दिन चाहिँ अब हाम्रो विकास हुन्छ, शिक्षा हुन्छ। अनि हामी जनता चाहिँ लाटो भएर कसैको भ्रममा पसेर, कसैको लालच लोभमा डुबेर चाहिँ हामी त्यो अरू नाथु नर्मल मान्छेहरूलाई चाहिँ हामीले पावरमा पुर्याउँछौँ, हामीले उनलाई भोट दिन्छौँ। त्यसरी हामी हाम्रै गल्ती अलिकति छ। अब माथि ताप्लेजुङको घारीमा 10-12 घर मात्रै छ होला छेत्री बाहुन, अनि सबै लिम्बू घारी छ। त्यहाँ योगेश भट्टराईले त्यहाँ जितेर जान्छ। अनि लिम्बूहरूले के छ अब यहाँ राई लिम्बूको घारीमा चाहिँ भनौँ कुनै प्रकार अब अरू समुदायले जित्छ। अनि हामीले बुझेको भन्नु त हामीले बुझेको छौँ नै यो कुरा। अनि यो अब अरू यो छेत्री बाहुन भन्ने कुरोहरू त उहाँहरूलाई अब किन म भन्नु चाहदिनँ। उनीहरू अब उहाँ कता बाहिरबाट इराक इरानबाट आएर यहाँ राज गरिराखेको छ। अब यो चाहिँ के भन्नु, कसले नजानेको भन्नु नबुझेको। उहिलेदेखि हामी यहाँको बासिन्दा हामी हो। उनीहरू आएर यहाँ अनेक किसिमको पावर ल्याएर कानुन बनाएर हामीलाई थिचोमिचाएर हाम्रो समुदायको चाहिँ भनौँ कुनै चिजमा पनि हामीलाई केही उसमा छैन, हामीलाई वेलफेयर छैन, कहाँ भएको छैन। हामीले उनीहरूकै मात्रै ठुल्ठुलो, उनीहरूलाई मात्रै ठुलो हुने, उनीहरूकै कानुन, उनीहरूकै नियम, उनीहरूलाई उनीहरूकै अन्डरमा चल्नुपर्ने। त्यस कारणले गर्दाखेरि अब बिस्तारै यो पनि यसको पनि समाधान हुन्छ। अहिले जनता भर्खर भर्खर मात्रै जनताले चाल पाउँदैछ। अहिले जनता शिक्षित हुनु बाँकी छ, हुँदैछ, अब प्रायः भइसकेको छ। अब यो भइसकेपछि त्यो जनताले बुझेको दिन चाहिँ त्यो दिन चाहिँ अब चिन्छ कि नेपालमा विकास हुनु सुरु हुन्छ। यो अब भर्खरै आउँदैछ, अब समय आउला, त्यो पनि त्यो समयले बताउँछ। अब पछि अब 84मा आउँदैछ, 84मा पनि अब धेरै जनता शिक्षित भइरहेछ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्छ, हामीले शिक्षित शिक्षा भएर हामीले नै बुझेर चाहिँ हामीले के गर्नुपर्ने, हाम्रो कसरी चाहिँ हाम्रो विकास हुन्छ, हामीले चाहिँ कुन तरिकाले चाहिँ के गर्नुपर्ने अनि कसलाई भोट दिनुपर्ने भन्ने कुरा यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि बुझिसकेपछि मात्रै हाम्रो नेपालमा विकास हुन्छ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडियालाई पनि धेरै बहुत बहुत धेरै धेरै धन्यवाद। नमस्कार।
ल अहिले चाहिँ आइपुगेको छ हाम्रो यो ब्याज होइन डम्बर सर? ब्याज, पल्टने ब्याज,
पल्टनको ब्याजमा यस्तै लाग्छ।
पल्टनको ब्याज। तर तपाईँहरूको यस्तोमा चाहिँ सानो सानो होइन?
जस्तो मैले तपाईँलाई 5 गियर भनेको थिएँ नि होइन, यता सुन्नुहोस्, मैले 5 गियर भने नि यहाँ।
हजुर
अब यो 5 गियरको म चाहिँ फर्स्ट हो भने यहाँ चाहिँ होइन, अब सेकेन्ड छ भने यहाँ सेकेन्ड लेख्छ।
हो, हजुर
5 ग्रुपबाट फर्स्ट 5को छ भनेर फर्स्ट लेख्छ, यहाँ FRS first लेख्छ नि इङ्ग्लिसमा, यहाँ फर्स्ट हुन्छ, अनि सेकेन्डको सेकेन्ड हुन्छ।
हो हो हो।
बेच चाहिँ यही हो, सबै हो।
ए माथि सबै यही हो,
तर यहाँ यसको मुनिबाट चाहिँ फर्स्ट, सेकेन्डको सेकेन्ड, थर्डको थर्ड, फोरको फोर, फाइभको फाइभ, सिक्सको सिक्स, अनि जस्तै लेखेको हुन्छ।
त्योबाट छुट्याउँछ। ल यहाँ ब्याज पनि आइसकेको छ। अब हेरौँ न यता।
अब गियरको बेच आयो
ल फर्स्ट जिआरको ब्याज आइसकेको छ। अब यो चाहिँ यहाँ राखिनेछ। अहिलेको अवस्था यो सुरुमा चाहिँ कसरी राख्ने भनेर यो फोटो होइन ल्याउनु भएको छ। ब्याज आइसकेको छ यसरी
गान्धीको 14-15 किलो
14-15 केजी। ल अहिले यहाँ लाउरे मामाहरूसँगको कुराकानी सँगै यो 13 बेसी सजिने ठाउँ यसरी तयार हुँदैछ र यो राखेपछि कस्तो देखिन्छ हामी अवश्य पनि जोड्ने नै छौँ। अहिले चाहिँ म यहाँ बाहिर आइसकेको छु र यो ब्याज पनि आइसकेको छ र जम्मा जम्मी कतिवटा भन्ने कुरा चाहिँ यहाँ काउन्टै गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्था पुनेन्द्र मामा होइन यहाँ एकदमै व्यस्त हुनुहुन्छ। सँगै यो बाहिर ग्रेनाइटको यो फलैचा देख्न सक्नुहुन्छ। र यहाँबाट नै मैले देखाएँ यो भित्तामा चाहिँ यो भित्तालाई बचाउनको लागि यस्तो राम्रो यो वाल प्रोटेक्सन वाल प्लस अझै थप होइन वालहरू लगाइएको छ। र माथि चाहिँ लाबुङ भ्यू पोइन्टमा कलरिङको काम निरन्तर भइरहेको छ। यो देखिराख्नु भएको छ बाहिरपट्टिको यो रेलिङमा चाहिँ कलर गर्नु भएको छैन। यता साइडमा महिला सम्मान चौतारी र अहिले चाहिँ गाेर्खा चाैतारीमा चाहिँ चारवटा क्रस खुकुरी सँगै 3 समूहको ब्याज आइसकेको छ। अहिले उहाँहरू छलफलसँगै यहाँ काम कसरी गर्ने भन्ने नै हो उहाँहरूको होइन, यसलाई कसरी राख्ने प्लस मिस्टेक नहोस् भन्ने नै उहाँहरूको यो योजना। र अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ माथि मेन स्तम्भमा चाहिँ चारवटा खुकुरी राखिनेछ, रेडी नै छ। र यहाँ टिम पनि आइसक्नु भएको छ। अब राखेपछि कस्तो देखिन्छ अवश्य पनि म जानकारी दिने नै छु भन्दै अहिलेलाई चाहिँ यति नै। थप जानकारी अर्को भिडियोमा।